नेपालमा अब हुने परिवर्तन कसरी र कुन माध्यमबाट हुन्छ? जेठ 15 गते राजा फर्किने आधारहरू के के हुन्? बाह्रौं पुस्तामा शाहवंशको अन्त्य हुनुको कारण के थियो? दलहरूले सबै शक्ति र संयन्त्र प्रयोग गरेर रोक्न खोजिरहेका छन्, त्यो किन सम्भव छैन? र डाक्टर जगमान गुरुङलाई हाम्रो प्रश्न छ, यदि राजा ज्ञानेन्द्र नफर्किए तपाई के गर्नुहुन्छ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, संस्कृति एवं इतिहासविद, पछिल्लो समय राजा फर्काउने आन्दोलनको प्रमुख भएर पनि भूमिका खेलिरहनु भएको छ, डाक्टर जगमान गुरुङसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, मेरो पनि।
जेठ 15 गतेको मिति तपाईले तय गर्नुभएको छ। जेठ 15 गते नेपालमा गणतन्त्र समाप्त भएर राजतन्त्र आउँदैछ, राज संस्था फर्किँदैछ भनेर तपाईले भन्नुभएको छ। यो जेठ 15 को मिति के को आधारमा तपाईले तय गर्नुभयो? खास त्यहीँबाट सुरु गरेँ मैले।
अब अहिले कस्तो चलेको छ भने जगमान गुरुङ चाहिँदो नचाहिँदो गफ हानेर हिँड्छ। कहिले असार भन्थ्यो, अब अहिले चाहिँ फेरि जेठ 15 भन्न थाल्यो, त्यो हावा कुरा गरी हिँड्छ, त्यो गफ हानेर हिँड्छ भनेर भन्छन्। तर जेठ 15 भनेको कुरो के हो भने मैले पटक पटक यो कुरो भनेको छु, कुनै मान्छे मर्न पर्दा उसको जन्म महिनामा मर्छ, उसको जन्म मारमा मर्छ, उसको जन्मतिथि जन्म नक्षत्रमा मर्छ। गणतन्त्रको स्थापना कहिले भयो? जेठको 15 गते भएको। त्यस कारणले अब 2082 साल जेठको 15 गते यो गणतन्त्रको अवसान हुन्छ र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भन्ने एउटा कुरा, एउटा प्रमाण त्यो भयो। अनि अर्को कुरो, कतिपय साथीहरूले चैतैमा अभियान चाल्नुपर्छ भन्ने पनि त्यो भनाइ थियो। कुनैले वैशाख महिनाभित्रमा एक्सनमा जानुपर्छ भन्ने पनि थियो। मैले हुँदैन, मुहूर्त आउनुपर्छ। नेपालको भाग्य कोसँग जोडिएको छ त? श्री 5 ज्ञानेन्द्रसँग जोडिएको छ। श्री 5 ज्ञानेन्द्रको मीन लग्न हो र जेठको 1 गते मीन लग्नको स्वामी बृहस्पति चौथो स्थानमा बसेर दशौं स्थानमा धनुराशिमा आफ्नै घरमा बस्छ अनि सिंहासन योग पर्छ। त्यस कारणले जेठ नलाइकन एक्सनमा जान हुँदैन भनेर रोकेकै मैले। अनि असार अलिकति ढिलो भयो। असार भनेको कुरो के हो भने कालिदासको मेघदूतमा आषाढस्य प्रथम दिवसे, असारको प्रथम दिवस 1 गते सङ्क्रान्तिको दिनमा मेघ दक्षिणबाट उत्तरतिर आउँछ भन्ने थियो, तर त्यो अलिकति टाढा भयो। त्यस कारणले अब जेठ लागेपछि त्यो कुरोको सम्भावना छ, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहणको सम्भावना छ।
हजुर हजुर
अनि जेठको 15 गते यसको अन्तिम टुङ्गो हो। त्यस कारणले ज्योतिषको आधारमा र हाम्रो मान्यताको आधारमा मैले जेठ 15 गते भनेको हुँ। तर अब यहाँ अहिले चाहिँ नि मेरा विरोध गर्नेहरू धेरै छन्। कुनै जगमान गुरुङ त रको मान्छे हो, यो त सिआइएको मान्छे हो भन्छ। रको मान्छेले मलाई रको मान्छेको रूपमा देख्छ, सिआइएको मान्छेले सिआइएको रूपमा देख्छ। दरबारबाट परिचालित व्यक्ति हो भन्छ, म दरबारबाट परिचालित व्यक्ति होइन। म श्री 5 ज्ञानेन्द्रप्रति, राज संस्थाप्रति मेरो पालामा चाहिँ राजावादी भएको अघि परम्पराका लमजुङका राजा यशोवर्मा शाहको पालादेखि हाम्रो परम्परा त्यो रहिआएको।
हजुर हजुर
र अहिले के भन्छन् भने श्री 5 ज्ञानेन्द्रलाई बाइपास गरेर अनि नाति हृदयेन्द्रलाई राजा बनाउन खोजेको छ जगमान गुरुङले। त्यो रको डिजाइन हो, सिआइएको डिजाइन हो, पश्चिमेली डिजाइन हो भन्छ। मैले श्री 5 ज्ञानेन्द्रलाई बाइपास गरेर नवयुवराज हृदयेन्द्रलाई राजा बनाउन खोजेको होइन। हृदयेन्द्र राजा हुन्छ कि हुँदैन त भन्ने प्रसङ्गमा, हृदयेन्द्र राजा हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा अनि युवराज्ञी हिमानीको जन्म बडा दशैंको कालरात्रिको प्रथम प्रहरमा जब दुर्गा भवानी विषाशय भोग खाएर जागृत भएको अवस्थामा हिमानीको जन्म भएको छ।
र त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ र नेपालको मात्रै नभए विश्वको हृदयको केन्द्र हुन्छ भनेर भनेको हुँ। तर पहिले राजगद्दी राज्यारोहण त श्रीपाद ज्ञानेन्द्रको हुन्छ र श्रीपाद ज्ञानेन्द्रबाट वंश परम्परा अनुसार राजवंश चल्दै जाने हो। मैले बाइपास गर्न खोजेको होइन, मान्छेले कुरा नबुझेर।
हजुर हजुर
अनि फेरि कुरो श्रीपाद ज्ञानेन्द्रबाट एकैचोटि नवयुवराज हृदयेन्द्रमा सर्छ त राजगद्दी, पारस राजा हुँदैन भन्ने पनि प्रश्न छ। युवराज पारस पनि राजा हुन सक्छ, राजा हुन्छ भनिनँ मैले, राजा हुन सक्छ, तर केही कर्म संस्कारहरू गर्न आवश्यक छ युवराज पारसले।
हजुर हजुर।
अनि युवरागी हिमानीले के कर्म संस्कारहरू, के व्रतहरू, नियमहरू पालन गर्नुपर्छ। त्यो भयो भने युवराज पारस पनि राजा हुन सक्छ। मैले राजा हुन्छ भनिनँ, राजा हुन सक्छ, तर त्यो कर्म संस्कार गर्नुपर्छ। कस्तो कर्म संस्कार हो त्यो अहिले म भन्दिनँ। कसले सिकाउँछ त्यो कर्म संस्कार? कर्म संस्कार गर्ने त ब्राह्मणहरूले, मैले गर्ने होइन। तर यस्तो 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 कर्म संस्कार गर्नुपर्छ। अर्थ्याउने त जगमान गुरुङ भयो। त्यहाँले युवराज पारस शाहले के संस्कारजन्य कर्महरू गर्नुपर्छ, युवरागी हिमानीले पनि केही व्रतहरूको धारण गर्नुपर्छ। त्यसो भएपछि अनि युवराज पारस पनि राजा हुन सक्छ। मैले भन्न खोजेको थियो, मैले चाहिँ नि श्रीमान ज्ञानेन्द्रले बाइपास गरेर हृदयेन्द्र राजा हुन्छ अहिले भर्खरै जेठको 15 गते भनेको होइन। जेठको 15 गते राज सिंहासनमा विराजमान हुने त श्रीमान ज्ञानेन्द्र हो। त्यसबाट वंश परम्परा अनुसार अनि युवराज पारस, नवयुवराज हृदयेन्द्र, यस्तो वंश परम्परा यसरी चलेर जान्छ।
जेठ 15 मा चाहिँ वारपार नै हुन्छ भनेर जो तपाईँले भन्नुभयो, यो ज्योतिष विज्ञानको आधारमा तपाईँले भनिरहनु भएको छ,
हो, ज्योतिष विज्ञानको आधार र हाम्रो मान्यता
मान्यताको आधारमा। हामीले नेपालको राजनीतिक घटनाक्रम र पछिल्लो समय त तपाईँ राजनीतिमा पनि खुलेर आउनुभयो। अब त्यो ज्योतिष विज्ञानलाई पनि एउटा नतिजा ल्याउनको निमित्त त केही राजनीतिक मुभमेन्टहरू, कार्यक्रमहरू त हुनु पर्यो। त्यसको निमित्त यो 2-3 महिनाभित्र जे कार्यक्रमहरू देखियो र राजा ल्याउने शक्तिहरू विशेष गरी त्यो ठाउँमा तपाईँ पनि उभिनुभयो, उहाँहरूसँग सङ्गत पनि गर्नुभयो, घटनाक्रम पनि देखिए। पछिल्लो समय कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी लगायत एक ठाउँमा उभिएका छन् र बाहिर एक खालको चर्चा के रहेछ भने जगमानलाई त्यो समूहबाट बाहिर निकालियो, किनभने त्यो समूह राजा ल्याउने समूह होइन, बाहिर राजा ल्याउने भन्ने उहाँहरूको भनाइ, तर राजा ल्याउने होइन, बरु अलिकति गम्भीर रूपमा डाक्टर जगमान गुरुङ लागिरहनु भएको थियो, उहाँलाई बाइपास गर्यो, त्यहाँबाट निकाल्यो, यसो पनि भन्छन्। यो समूहले बाहिर जनमानसमा विश्लेषकहरूको भनाइअनुसार चाहिँ जो जो मानिसको टाउकोहरू देखिएको छ नि राजा ल्याउने, उहाँहरूले राजा ल्याउनुहुन्छ भनेर पत्याउनु चाहिँ हुन्न। फेरि बाहिर कसरी हेर्ने यसलाई?
होइन। म यो समूहबाट बाहिर छैन,
समूहभित्र नै हो तपाईँ?
म यो समूहभित्रै छु, यो समूहभन्दा बाहिर छैन। किनभने यो राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति निर्देशक समितिको प्रमुख सल्लाहकार त मै हुँ र मैले नवराज सुवेदीको समय जगतको जुन अभियान हो त्यो तुइयो भने म तुहुन दिन्न पनि भनेको छु। र जुन बेला चाहिँ नवराज सुवेदीलाई नजरबन्दमा राखियो त्यतिखेर कार्यवाहक संयोजकको काम मैले सम्हालेको थिएँ। र अब नवराज सुवेदीको समय जगतलाई नमान्ने, समय जगतको समितिलाई नमान्ने को को त? केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा। अनि मैले यो कार्यवाहक समय जगत ग्रहण गरेपछि धुम्बाराईको स्मार्ट दरबारमा एउटा प्रतिबद्धता सभा गरेर त्यसमा केशरबहादुर विष्ट आउनुभयो,
हजुर, यो तपाईँकै पहलमा हो खास?
मेरै पहलमा, अनि कमल थापा आउनुभयो।
त्यहाँ त तपाईँ देखिनु भएन नि होइन? फेरि
किन नदेखिने? मेरै सभापतित्वमा भएको थियो, मेरै अध्यक्षतामा भएको थियो,
बाहिर चाहिँ त्यस्तो चर्चा रहेछ फेरि।
होइन भने भएको थियो।
हजुर हजुर
राजेन्द्र लिङ्गदेनलाई बोलाएको थियौँ, म आउनु भएन आफ्नो कार्यवश। तर राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी आउनुभयो, बीपी काङ्ग्रेसका सुशील मान शेरचनलाई बोलाएको थिएँ, उहाँ पनि कार्यव्यवस्थाले आउनु भएन। कर्ण मल्ल आउनुभयो, शिवसेनाका गङ्गा चौधरी आउनुभयो। प्रतिबद्धता सभा त मेरै कार्यकालमा भएको नि त, मेरै सभापतित्वमा भयो। त्यसपछि युवकहरूको प्रतिबद्धता सभा भयो त्यही बेलामा।
हजुर हजुर
त्यसपछि युवकहरूको प्रतिबद्धता सभा भएपछि नवराज सुवेदीको नजरबन्द खुल्यो। नजरबन्द जुन खुलेपछि अब त्यो चाहिँ समयको दायित्व उहाँले नै वहन गर्नुभएको छ र म अहिले चाहिँ प्रमुख सल्लाहकार छु। त्यो समूहभन्दा म बाहिर जान्न, म समूहभित्रै छु र त्यो समूहको सफल होस् भन्ने कामना मैले गरिरहेको छु। मैले सक्दो चाहिँ सहयोग मैले गर्छु भनेको छु। त्यसपछि महिलाहरूको प्रतिबद्धता सभा भयो। महिलाहरूको प्रतिबद्धता सभा चाहिँ नि मैले त्यो संयोजकको कार्यवाहक संयोजकबाट अवकाश प्राप्त गरेपछि गरेको कार्यक्रम हो। र अब अहिले मेरो कुरो के छ भन्दाखेरि यदि हामी साँच्चैको राजावादी हौँ भने श्रीपाद ज्ञानेन्द्रको सदिच्छा के छ? कुनै पनि नेपालीलाई कुनै किसिमको चोट नलागोस्, श्रीपाद ज्ञानेन्द्रको सदिच्छा त्यो छ नि। त्यही कारण अहिले म यो भौतिक आन्दोलनबाट म ब्याग भएको छु,
हजुर हजुर। ए, भौतिक आन्दोलनबाट चैत्र 15 गतेको त्यो तिनकुनेको पनि त्यो आशय थिएन त्यहाँ?
म ब्याग भएको होइन। तिनकुनेमा म नि गएँ नि,
हजुर, भनेको त्यो भौतिक आन्दोलन त्यो खालको विद्रोहको त्यहाँ आशय थिएन त्यहाँ।
त्यो होइन होइन त्यस्तो किसिमको अब चाहिँ नि मोटरसाइकल र्याली गर्ने, मसाल जुलुस निकाल्ने, धरना दिने, जिन्दाबाद मुर्दाबाद गर्ने, त्यो भौतिक आन्दोलन, त्यो भौतिक आन्दोलनबाट म ब्याग भएको छु। किनभने त्यहाँ मुठभेड हुनसक्छ। म फेरि डराएर चाहिँ छेरभालु भएर चाहिँ ब्याग भएको पनि होइन। श्रीपाँचको सदिच्छा कुनै पनि नेपालीले कुनै किसिमको घाउ चोट नलागोस् भन्ने सदिच्छा अनुसार म भौतिक आन्दोलनबाट म ब्याग भएको।
त्यो तिनकुनेको आन्दोलन पश्चात तपाईँको त्यो निर्णय
त्यो पछि होइन, जस्तो गोर्खामा चाहिँ हामीले वैशाख 19 गते जुन यज्ञ गऱ्यौँ त्यसपछि मैले त्यो अठोट गरेँ।
त्योभन्दा अगाडि नै? हजुर हजुर।
किन भन्दाखेरि वैशाख 21 गतेसम्म हाम्रा चाहिँ साथीहरूको नजरबन्द खुलेन भने, बन्दी अवस्थाबाट छुटेन भने वैशाख 22 गते सामूहिक गिरफ्तार दिने, सबभन्दा अगाडि मै जान्छु भनेर घोषणा त मैले गरेँ नि। त्यसबाट म ब्याग भएँ। किन भन्दाखेरि अहिले मान्छेले के भन्छन्, जगमान गुरुङ त राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिर गएर आज पूजा गर्ने त्यस्तो व्यक्ति हो भनेर भन्छन्। हुन पनि हो। अब मेरो उद्देश्य के छ, अहिलेको युद्ध भौतिक युद्ध होइन, वैचारिक युद्ध, विचारबाट परास्त गर्नुपर्छ। आन्दोलन भनेको शास्त्रीय आन्दोलन र शस्त्रको आन्दोलन। शस्त्रको आन्दोलन पनि गर्नुपर्छ, किनभने शङ्कराचार्य शास्त्रको आन्दोलन पनि गर्थे, शस्त्रको पनि। अहिलेको नागा योगीहरू जुन छ सबै शङ्कराचार्यका सेना हुन्। तर पहिले शास्त्र बल, शस्त्र बलभन्दा शास्त्र बल
भनेको के जुन समूह तपाईँले निर्माण गर्नुभएको छ, एकताको सूत्रमा बाँध्नु भएको छ, त्यो समूहले चाहिँ अब भौतिक आन्दोलन गर्दैन?
होइन। भौतिक आन्दोलन गर्छन्, जस्तो अहिले नवराज सुवेदीको चाहिँ जुन समिति छ उहाँहरू भौतिक आन्दोलनमा जानुहुन्छ,
हजुर चाहिँ पछाडिबाट बसेर।
त्यसमा चाहिँ नि मेरो समर्थन छ, नैतिक समर्थन छ।
हजुर
तर म चाहिँ नि उही मान्छेले कुरा काटेको होइन, मेरो वास्तविक चरित्र बखाने गरेको छ। जगमान गुरुङ राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति जान्दैन, मन्दिर मन्दिर गएर आज पूजा गर्ने भनेर भन्छन्। म त्यही काम गर्छु, किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुन सक्दैन। हामीले गोर्खामा 2082 साल वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिन गोरखनाथको पूजा भयो, वज्रभैरव भट्टारको पूजा भयो, गोरखकालीको पूजा भयो, भीमसेनको पूजा भयो।
हजुर हजुर।
त्यसमा त्यसको शक्तिले, त्यसको साधनाले अब श्रीपाद ज्ञानेन्द्रको गति आरोहण हुन्छ। अब त्यस्तै अब हिजो चाहिँ वैशाख 23 गते यहाँका नेवार युवकहरूले बिहान पचली भैरवको पूजा गरे, त्यसपछि काल भैरवको पूजा गरे। दिउँसो 2:30 बजे बसन्तपुरको डोबलीमा एउटा सभाको आयोजना भयो। मलाई प्रमुख अतिथिको रूपमा बोलाए, म त्यहाँ गएँ, अतिथिको रूपमा लिएँ। पछि भैरवको प्रसाद ग्रहण गरेर आएँ। अब यहाँ बाङ्गे मोडाको महालक्ष्मीको पूजा हुँदैछ। त्यसपछि बराह क्षेत्रमा अनुकूल अवसर पारेर वराह क्षेत्रमा वराह पुराणको पारायण गर्दैछु। वराह क्षेत्र किनभने अघि यो पृथ्वी हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि पातालमा पातलिन्, पातालमा पातलिएको चाहिँ पृथ्वीलाई उद्धार गर्न वैकुण्ठ धामको भगवान विष्णुले सुँगुरु हुनु पर्यो। वराह भनेको त सुँगुरको प्रजाति हो नि।
हजुर हजुर।
अनि वराह अवतार लिएर पृथ्वीको उद्धार गरेपछि कोका तीर्थ, जहाँ कोशी र कोकाको सङ्गम, कोका तीर्थमा भगवान वराहले आफ्नो दिव्य स्वरूप शङ्ख चक्र गदा पद्म लिएको दिव्य स्वरूप धारण गर्नुभएको छ कोका तीर्थमा। अब यो नेपालको उद्धारको लागि, जगतको उद्धारको लागि 11 जना ब्राह्मणद्वारा त्यहाँ वराह पुराणको पारायण गर्दैछ, त्यो उद्देश्य छ। त्यस्तोमा जान्छु म।
तपाईँको भूमिकाप्रति मलाई पनि शङ्का छैन र कसैलाई पनि शङ्का छैन यहाँको राष्ट्रभक्तिप्रति।
हजुर,
तर अघि तपाईँले पनि उल्लेख गर्नुभयो र केही जानकारहरूले डाक्टर जगमान गुरुङको नेपालको इतिहासमा जुन प्रकारको धर्म संस्कृतिमा जुन प्रकारको भूमिका छ त्यो अतुलनीय छ। तर राजनीतिको सन्दर्भमा राजनीतिज्ञ होइन डाक्टर जगमान गुरुङ। जो व्यक्तिलाई बोकेर हिँडिरहनु भएको छ त्यो चाहिँ राष्ट्र एउटा सङ्कटबाट मुक्त होस् त्यसको निमित्त डाक्टर जगमान गुरुङ लागिरहनु भएको छ। तर जो पात्रहरू छन् नि, राप्रपाकै कुराकानी गर्ने हो भने उसले हिन्दू राष्ट्र र राज संस्था भनिरहेको छ, तर वास्तवमा राप्रपा पार्टी आफैमा त्यो राजावादी पार्टी होइन, गणतन्त्रवादी पार्टी नै हो। कमल थापाको चरित्र पनि विगतमा हामीले देखेकै थियौँ। अरू थुप्रै मानिसका विषयमा त्यस्ता खालका प्रश्नहरू, आशंकाहरू उठ्छन्। डाक्टर जगमान गुरुङले ती व्यक्तिहरूलाई चिन्नु भएन। डाक्टर जगमान गुरुङ चाहिँ फस्नुभयो त्यो समूहमा। डाक्टर जगमान गुरुङको नेपालको इतिहासमा जुन एउटा स्वच्छ चाहिने चरित्र थियो, भाव थियो, होइन, जुन भूमिका थियो, त्यस्ता मानिसहरूसँग सङ्गत गरेर उहाँको चरित्रमै शङ्का गर्न थाल्यो अथवा फस्नुभयो, त्यसो भन्छन् नि बाहिर त। तपाईँलाई लाग्यो जो व्यक्तिहरूको समूहभित्र हुनुहुन्छ उहाँहरूले साँच्चै नेपालमा राजा र हिन्दू राष्ट्र स्थापना गरिदिनुहुन्छ त?
अब त्यो कुरो उहाँहरूको आफ्नो आफ्नो कुरा हो, तर यो नेपालमा संवैधानिक राज संस्था, हामीले त संवैधानिक राजतन्त्र भन्दै थियौँ नि, तर अहिले श्रीपाद ज्ञानेन्द्रको सन्देशमा संवैधानिक राज संस्था आयो र वैदिक सनातन अधिराज्य नेपाल, नेपाली जनताले बहुदललाई चाहेको छैन, तर श्रीपाद ज्ञानेन्द्रबाट सन्देश भयो बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र संस्थागत विकास, विकास होइन संस्थागत विकास। त्यो तिनवटा कुरो, सबभन्दा पहिले धर्म, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनुपर्छ, संवैधानिक राज संस्थाको स्थापना हुनुपर्छ र बहुदलीय प्रजातन्त्रको अब संस्थागत विकास हुनुपर्छ भन्ने यो तिनवटा कुराको लक्ष्य राखेर म अगाडि हिँडेको छु। र त्यसमा चाहिँ सबै खाले मान्छे चाहिन्छन्, कसैले उपेक्षा गर्न हुँदैन। मैले त के भनिरहेको छु भने राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्रको राष्ट्रियताको लागि कसैले काम गर्छन् भने माओवादीले त्यस्तो काम गर्छ भने त्यहाँ पनि गएर म प्रवचन गर्छु, एमाले गर्छन् भने गर्छु, नेपाली काङ्ग्रेसले गर्छन् भने पनि गर्छु।
हजुर।
राष्ट्र र राष्ट्रियता धर्मको लागि म त साझा व्यक्ति हुँ। अहिले फेरि मलाई के दोष लागेको छ भने उसले केपी ओलीले चाहिँ उपकुलपति बनाएको मान्छे एमाले हो, अहिले यस्तो रियाक्ट भयो भनेर भन्छ। म एमाले होइन, केपी ओलीसँग मेरो राम्रो सम्बन्ध थियो, तर केपी ओलीसँग म पटक पटक भेट पनि भएको छ। उहाँसँग भेट्दाखेरि राजनीतिक कुरा कहिले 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 हुने थिएन, सबै शास्त्रका कुराहरू, इतिहासका कुराहरू, ज्योतिषका कुराहरू, तन्त्रका कुराहरू सबै कुरा जान्नुभएको छ।
हजुर हजुर।
अहिलेको जति पनि प्रधानमन्त्री छन् नेपालमा, केपी ओली जस्तो षड्शास्त्र जानेको व्यक्ति अरू कोही पनि छैन। र एमालेको हुलमा म हजुरको अन्तरङ्ग व्यक्ति हुँ, तर म एमाले होइन भन्न सक्ने त म जगमान गुरुङ हो। र केपी ओलीले मलाई उपकुलपति बनाउनुभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री, भरतमोहन अधिकारी उप तथा अर्थमन्त्री, दिपकुमार उपाध्याय संस्कृति मन्त्री हुँदा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदको सदस्य थिएँ म। कि म काङ्ग्रेस भएँ त? केपी ओलीको समयमा हाम्रो होइन राम्रो मान्छे, हाम्रो होइन राम्रो मान्छेको सिद्धान्त अनुसार म त्यहाँ उपकुलपति भएँ।
म उपकुलपति भएपछि जनमानसमा के आयो, केपी ओलीले राम्रो काम गरेको, जगमान गुरुङलाई उपकुलपति बनाएको राम्रो काम भयो, अरू सबै त्यस्तै हो भनेर भनेको थिएँ।
राजनीतिक सम्बन्ध कुनै पार्टीसँग जोडिएको छैन।
छैन छैन। अनि फेरि कुरा सुन्नुहोस् है, त्यसपछि केपी ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवापछि पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, सुदन किराँती संस्कृति मन्त्री हुनुभयो।
कतिपयले के भन्दा रहेछन् भने हजुर
सुदन किराँतीले बोलाएर अब त्यो प्रचण्डको चाहिँ नि सङ्केत नभइकन सुदनले त्यो निर्णय गर्न सक्दैन। मलाई श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापनार्थ सम्भाव्यता अध्ययनको चाहिँ नि संयोजक मलाई बनाए, हामीले राम्रो काम गऱ्यौँ।
हजुर।
त्यसपछि कार्यविधि लेख्ने संयोजक पनि मलाई बनाए। के म माओवादी भएँ त? म त साझा व्यक्ति हुँ। त्यस कारण मेरो योग्यता क्षमता त्योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री, प्राध्यापक शिवहरि मरठा नेपाल संस्कृति विश्वविद्यालयको उपकुलपति, प्राध्यापक जगत प्रसाद उपाध्याय कुलसचिव, उहाँहरू सबै एमाले। मलाई नेपाल संस्कृति विश्वविद्यालय अन्तर्गत अनि राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको कार्यकारी निर्देशक बनाए। अहिलेको गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङ, उहाँ पनि एमाले समर्थक। किन त भन्दाखेरि दाङको बेलझुन्डी स्थित नेपाल संस्कृति विश्वविद्यालय अनुदार बाहुनहरूको झुन्ड हो भन्ने यस्तो अवगाल छ, अहिले पनि छ। तर त्यसमा यो अवगाल जोगाउनको लागि नेपाल राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको स्थापना गर्न पर्यो, त्यसमा एउटा गैर ब्राह्मण हुनु पर्यो, तर वैदिक सभ्यता र संस्कृतिमा श्रद्धा भएको सबैसँग चाहिँ समन्वय गर्न सक्ने व्यक्ति को छ भने दूरबीन लाएर हेर्दा जगमान गुरुङ। म एमाले भएँ त।
तर यो 4-5 महिना यता तपाईँको परिचय र पार्टीहरूले हेर्ने दृष्टिकोण, किनभने डाक्टर जगमान गुरुङलाई एउटा स्वतन्त्र बुद्धिजीवीको आँखाबाट, एउटा विज्ञको आँखाबाट हेरिएको थियो। जब राजा ज्ञानेन्द्र बोक्ने ठाउँमा तपाईँ उभिनुभयो, अब उहाँहरूको सायद भूमिका अथवा उहाँहरूको दृष्टिकोण तपाईँप्रति त्यति सकारात्मक छैन होला सायद।
अब सकारात्मक होला नकारात्मक होला त्यसमा मैले वास्ता गरेको चाहिँ छैन। मैले राजालाई बोक्न पर्ने आवश्यकता पर्यो, किनभने अघि ईसापूर्व 4औं शताब्दीमा भारत तहस नहस भएको थियो। मगधका राजाहरू नन्दवंशीहरू रसरङ्गमा लिप्त थिए, उता यवनहरूको आक्रमण थियो। त्यतिखेर आचार्य विष्णुगुप्त चाणक्य तक्षशिला विद्यापीठको घेराबाट बाहिर निस्केर एउटा वनवासी चन्द्रगुप्त मौर्यलाई सम्राट बनाएर यवनहरूको आक्रमणबाट यो भारतवर्षलाई जोगाएको थियो। म आचार्य विष्णुगुप्त चाणक्य हुन चाहेको होइन, म योगी नरहरिनाथ हुन चाहेको होइन, म सक्दिनँ। आचार्य विष्णुगुप्त चाणक्य हुने सामर्थ्य मसँग छैन, योगी नरहरिनाथ हुने सामर्थ्य मसँग छैन, तर उहाँहरूको पदचापमा म अगाडि छु। उहाँहरूको पदचापमा पूर्ण नभयो भने 5% भयो भने मसँग त्यो गुण होला। त्यस कारणले अहिले नेपाल यस्तो भ्रष्ट भयो, यस्तो भ्रष्ट भयो, यस्तो भ्रष्ट भयो, विदेशीको खेलाउना भयो, पहिचान हरायो। किनभने नेपाली समाज अहिले भाँडिएको छ, नेपाली संस्कृति कचबचिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। यो अवस्थामा नेपालमा राजनैतिक व्यवस्था दल भनेको गौण कुरा हो। सबभन्दा ठुलो भनेको यहाँको समुदाय समुदाय बिचको समन्वय र सन्तुलन, समन्वय मात्रै होइन सन्तुलन, र समुदाय समुदाय बिचको समन्वय र सन्तुलन ल्याउने दायित्व, त्यो दायित्वको त विवेकको दायित्व एकमात्र राजाको हो। त्यस कारणले राजाको स्थापना भएन भने अनि नेपाल भत्ताभुतुङ्ग हुन्छ। राजा राजाको लागि होइन, राजा राष्ट्रको लागि। अहिले नेपाली जनताले राजाको महसुस गरे। श्रीमान ज्ञानेन्द्रले त जुन बेला नारायणहिटी राजदरबार त्यागी बक्स्यो, जनताको नासो जनताले सुम्पे भनेर हँसिलो मुख गरेर बाई बाई गरेर हात हल्लाएर राम वनवास गएको जस्तो नागार्जुनको बङ्गमा गएको होइन त।
हजुर हजुर।
अब त्यो जनताको नासो जनताले थाम्न सकेन, त्यही कारण त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्थ, हे भगवान तिमीले नै यो भूभार थामिदेऊ है, तिमीले रक्षा गर। जनताले राजाको महसुस गरेको छ। त्यस कारणले म राज संस्थाको स्थापनाको लागि मैले अगाडि बढेँ। मैले राजालाई काँधमा चढाएको छैन, मैले शिरमाथि चढाएको छु।
राजा ज्ञानेन्द्रको सन्दर्भमा म अलि पछि अझ विस्तृतमा आउँछु।
राजालाई शिरमाथि चढाएर भए।
यो अहिलेको परिप्रेक्ष्यमा जो राजा ज्ञानेन्द्रबाट पनि पटक पटक सन्देशहरू आइरहेको छ, विभिन्न अवसर पारेर, पछिल्लो यो नयाँ वर्षको अवसर पारेर पनि सन्देश आयो र त्यहाँनिर धेरै कुराहरू छन्, त्यो मध्ये तपाईँले पनि उल्लेख गर्नुभयो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर जो भन्नुभयो। अब कुनै पनि पार्टीलाई पार्टीको चस्माले हेरिँदैन, हेर्नु हुँदैन भनेर तपाईँले भन्नुभयो। यदि माओवादीले, कङ्ग्रेसले, एमाले जोसुकैले राम्रो गर्यो सबैसँग सहकार्य गर्ने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर भन्नुभयो नि। माओवादीको प्रतिक्रिया, कङ्ग्रेसको प्रतिक्रिया, एमालेको प्रतिक्रिया यो पछिल्लो समय त तपाईँले पनि देख्नु भएको छ। राजा ज्ञानेन्द्रको सन्दर्भमा के के भन्नुभएको छ, राज संस्था राजतन्त्रको सन्दर्भमा के के भन्नुभएको छ, उहाँहरू यसरी अगाडि बढिरहनु भएको छ। ज्ञानेन्द्र अगाडि बढ्न खोज्नु भनेकै फेरि अर्को एउटा निषेध र वास्तवमा भन्ने हो भने अहिलेको समय चरित्र सबै कुरालाई हेरेर त्यो सम्भावना पनि छैन एउटा कुरो। अर्को कुरो उहाँले त्यस्तो खालको फेरि दोस्रो पटक गल्ती गर्नुभयो भने त्यसको चाहिने परिणाम उहाँले थप भोग्नुपर्नेछ, त्यो दुर्भाग्यपूर्ण हुनेछ। कुनै पनि हालतमा हामी ज्ञानेन्द्रलाई फर्काउन दिँदैनौँ। तपाईँहरू त्यसो भनिरहनु भएको छ, स्वयं ज्ञानेन्द्र शाह त्यसो भनिरहनु भएको छ, तर राजा राज संस्था उहाँहरू स्वीकार्ने पक्षमा हुनुहुन्न। किनभने जुन बलिदानबाट क्रान्तिबाट यो गणतन्त्र आएको छ यसको विकल्प छैन, हामी मान्दैनौँ। राजा ज्ञानेन्द्रलाई हामी कुनै पनि हालतमा फर्किन दिँदैनौँ। अब तपाईँले यो जो भूमिका खेलिरहनु भएको छ नि, यहाँ त तथ्यगत आधारलाई टेकेर हेर्दा उहाँहरूको तयारी, उहाँहरूको विचार दृष्टिकोणलाई हेर्दा त मिल्दैन। फर्काउनुहुन्छ कसरी त अब?
अब यसमा श्रीमान ज्ञानेन्द्रको सदिच्छा के छ भने यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुन्छु भनिबक्सेको छ। त्यस कारणले भारतले बनाएर, अमेरिकाले बनाएर, चीनले बनाएर, युरोपियन युनियनले बनाएर श्रीमान ज्ञानेन्द्र राजा हुने होइन। अब नेपालमा आन्दोलन भयो, 62 63को आन्दोलन, त्योभन्दा अगाडिको चाहिँ आन्दोलन भए, भारतको दिल्लीमा 12 बुँदे भयो इत्यादि इत्यादि। हामीले क्रान्ति गरेर ल्याएको पनि भन्छन्, तर क्रान्ति गरेर ल्याएको त होइन रहेछ। अहिले 1.5 महिना पनि भएको छैन त्यो वास्तविकता उदान दिएको। 25 गते श्रीमान ज्ञानेन्द्रको पोखराबाट फिर्ता सवारी भयो राजधानीमा। हामीले उहाँ चाहिँ झल्लरी छाता ओढाएर ब्राह्मण बटुकहरूले स्वस्ति वाचन गरेर दही अक्षतको रातो टिका लगाइदियौँ, गिठादारको ठेकीमा दही भरेर सगुन दियौँ, मालभोग केरा सगुन दियौँ। 25 गते यहाँ अपार चाहिँ जनसागर उर्लियो 25 गते।
हजुर हजुर
अनि 27 गते इन्डिया टिभीमा रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता आयो। के भन्छ त रञ्जित रेले? रञ्जित रे यहाँ त राजदूत भएर बसेको व्यक्ति। रञ्जित रेले यसो भन्यो, उसले भन्न हुने किन भनिस्, भन्न नहुने कुरा जगमानले भन्छ, उसले भनेको कुरा हामीले भन्न नपाउने। रञ्जित रेले के भने त भनेदेखि नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भनेर भनेको छ इन्डिया टिभीमा। अनि सुदीप सिंह के भन्छ त भन्दाखेरि भारतले भारतमा नेपालका माओवादीका कमान्डरहरूलाई लुकाएर आश्रय दिएर नेपालमा माओवादी आन्दोलन गराएको यो नचाहिँदो कुरा हो भन्यो। भनेपछि त माओवादी आन्दोलन कसले गराएको रहेछ, राजालाई कसले फालेको रहेछ, भारतले फालेको रहेछ भन्ने देख्यो। अनि अर्को एकजना पत्रकार छन्, कालो कालो ठिटो बडा प्रखर, उसले के भन्छ त राजीव गान्धीलाई र उसको श्रीमतीलाई पशुपतिमा प्रवेश गर्न नदिएको हुनाले दरबार हत्याकाण्ड गराएको भारतले भन्छ, त्यो भारतले भनिरहेको छ। अनि अमेरिकाका चाहिँ राष्ट्रपतिले के भने, ट्रम्पले, अमेरिकाले नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउन अरबौँ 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 रुपियाँ खर्च गरेको रहेछ, तर त्यो फ्रड हो भन्यो। बङ्गलादेशमा जुन उथल पुथल बनायो त्यो अमेरिकाको लगानी, त्यो हाम्रो लगानी फिर्ता लिए भनेर फिर्ता मागेको छ।
हजुर हजुर
लिङ्ग भयो, त्यो भने अमेरिकाको लगानी हाम्रो लगानी फिर्ता लिए भन्छ, तर नेपाललाई लगानी फिर्ता लिए भन्दैन, त्यो फ्रड हो, हामी कारवाही गर्छौँ भनेको छ। त्यो फ्रड, त्यो ठगहरू को को हुन् त, अब कारवाही गर्ला भने कुन कुन चारवटा शीर्षक, इथनिक डाइभर्सिटी, जातीय द्वन्द्व फैलाउने। अघि नेपालमा जात पनि थियो, भात पनि थियो। जात त अहिले पनि छ, तर अहिले भात छैन। किनभने 2020 साल भदौ 1 गते स्वर्गवासी श्रीपाद महेन्द्रबाट नयाँ मुलुकी ऐन लागू गरेपछि नेपालमा कानुनको हिसाबमा जातभात छैन।
हजुर हजुर
जात त अहिले पनि छ, तर जातीय उल्झन फैलाइदिने, द्वेष फैलाइदिने, समुदाय समुदायको बिचमा इथनिक डाइभर्सिटी, पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक दल खोल्ने, एक आपसमा नमिल्ने, एक अवधिसम्म चाहिँ नि यहाँ मन्त्रीमण्डल गठन गरेर नदिने। अर्को डी हिन्दुइजम, हिन्दू धर्मको विरुद्धमा, हिन्दू मर्यादाको विरुद्धमा यहाँ चाहिँ नि वातावरण तयार गर्ने। अनि एमसिसी भनेको यहाँको खनिज पदार्थहरू आफ्नो हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अडाएर तिब्बत फ्री गर्ने, चिना हान्ने त्यो रहेछ। भन्दाखेरि अघि कम्युनिस्टहरूले कस्तो नारा लाउँथ्यो, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्छ। त्यही भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ यो।
हजुर हजुर। भनेको यो चाहिँ नेपालमा राजा फर्किने जो कुरा छ, यो अन्तर्राष्ट्रिय समीकरण उथलपुथल हुँदा बदलिँदा नेपालमा राजा फर्किन्छ कि तपाईँले भन्न खोज्नु भएको त्यो दैविक कोणबाट, ज्योतिषीय दृष्टिकोणबाट?
भने यो कुरा त उदाङ्गी हो, ज्योतिषीय दृष्टिकोण पनि हो। अहिले चाहिँ खास गरिकन बाहुनहरूमा अब गुरुङ मगरको राई लिम्बूको सम्धि आयो भने मिजार भाले काट्न पर्यो, तिन पाने रक्सी खुवाउनु पर्यो। तर बाहुनको चाहिँ नि सम्धि आयो भने मालभोग केरा एक काइँयो अनि दुधे दहीको ठेकी टक्राइदिने, अनि सम्धि आउँदा केरा पाक्दैन, केरा पाक्दा सम्धि आउँदैन भन्ने उखान छ नि। अहिले केरा पनि पाएको छ, सम्धि पनि आएको छ। अहिले अन्तर्राष्ट्रिय परिवेशले पनि साथ दिएको छ,
हजुर हजुर
अन्तर्राष्ट्रिय परिवेशले पनि साथ दिएको छ। श्रीमान ज्ञानेन्द्रको चाहिँ नि ग्रह गोचर पनि राम्रो, जस्तो जाल हान्यो जलेरी दाइले, जाल काट्यो कताले माछैले भन्छ। जलेरी दाइले जाल हान्यो, कतले माछा जालमा फस्यो, तर जाल काटेर अम्क्यो भन्यो। तर अहिले नेपालका राजा श्रीमान ज्ञानेन्द्रको नेटवर्कमा त्यो नेटवर्कलाई कसैले काट्न सक्दैन। त्यहाँ असल माछा पनि फस्यो, व्हेल माछा पनि फस्यो। असल माछा भनेको भारत, व्हेल माछा भनेको अमेरिका फसिसकेको छ, दुइटै कायल भयो।
हजुर।
भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई किन माया मान्यो, त्यसको तात्विक कुरो के हो, तपाईँहरू अचम्म लाग्ला। कुनै बेला बाराक ओबामा त्यो निग्रो, त्यो क्रिस्चियन राष्ट्रपति हुनुभन्दा अगाडि हनुमानको प्रशंसा गर्ने, राष्ट्रपति भएपछि व्हाइट हाउसमा हनुमानको मूर्ति थापना गरे। भारतमा आए ती ओबामा, भारतका चतुर पत्रकारहरूले तिमी त हनुमानको सेवा गरेर राष्ट्रपति भएको भन्छौ रे, हनुमानको चाहिँ खुब सेवा गर्छ रे हो भन्दाखेरि खल्तीबाट फुत्त हनुमानको चाहिँ मूर्ति झिकेर देखायो। एउटा चाहिँ नि निग्रो, एउटा क्रिस्चियन हनुमानको मूर्ति खल्ती हालेर हिँड्छ, हामी कुलदेवताको पूजा बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प कसरी राष्ट्रपति भयो त? दोस्रो पटक 40-50वटा मुद्दा थिए उसका, कोही आर्थिक भ्रष्टाचारको मुद्दा होला, कोही अनैतिक मुद्दा होला, कुनै राजनीतिक मुद्दा, त्यो सबै खारेज भयो। राष्ट्रपति भएर खारेज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि खारेज भएको। किन? अघि व्हाइट हाउसमा मुसलमान र हिन्दूको त कुरै छैन, यहुदी पनि व्हाइट हाउसको राष्ट्रपतिको सचिवालयमा त्यहाँ कर्मचारी हुन पाउने थिएन। तर अहिले व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको चाहिँ नि सचिवालयमा भारतीय मूलका अमेरिकी नागरिकहरू त्यो सबै हिन्दूहरूले घेरेर राखेको छ अहिले ट्रम्पलाई। त्यहाँका उनी उपराष्ट्रपति ऊ क्रिस्चियन हो, गोरा हो, उसका श्रीमती हिन्दू भइन्, उसका श्रीमान पनि हिन्दू भए। र डोनाल्ड ट्रम्पको चाहिँ लागि यी भारतीय मूलका अमेरिकी नागरिक यी हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, साधना गराए, त्यसको साधनाको फलले अनि उनी डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति अत्यधिक बहुमतले जित्यो। तर भारतको कामरूप कामाख्यामा साधना गरेर उनी राष्ट्रपति बन्छ, नेपालले किन माया मान्यो भने जुन बेलामा बाराक ओबामा अमेरिकाका राष्ट्रपति थिए, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भयो। त्यसमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality in the world भन्दैन। किनभने सम्पूर्ण वैदिक शास्त्रको उद्बोधन भएको थलो नेपाल, ज्योतिष तन्त्रको उद्बोधन भएको थलो नेपाल, उमा महेश्वर संवादे, उमा र महेश्वरले संवाद गरेको ठाउँ, शास्त्रको प्रवर्धन गरेको ठाउँ नेपाल हो। एउटा चाहिँ इस्लाम देशको इस्लामिकले Nepal is the center of spirituality in the world भन्छौँ, हामी चाहिँ डी हिन्दुइजेसनतिर जान्छौँ, पोलिटिकल डाइभर्सिटीतिर जान्छौँ, इथनिक डाइभर्सिटीतिर जान्छौँ। त्यो कुरो डोनाल्ड ट्रम्पले बुझे, नेपाललाई सम्मान गर्नुपर्छ भने अहिले भारत कायल भएको छ।
इन्डियाको सन्दर्भ यो अन्तर्राष्ट्रिय समीकरणमा अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले अनुकूल भएर आयो भनेर जो भन्नुभयो, तर अलिकति यो राजनीति बुझेका, भू राजनीति बुझेका मानिसहरूले चाहिँ, र मैले त्यो इन्डियाकै पनि अलिकति भित्री रूपमा त्यसको सूचना राख्ने मानिसहरूसँग सोद्धा, सूचना लिँदा उहाँहरूले के भन्नुहुन्छ भने इन्डिया अहिलेको सत्तापक्ष बीजेपी नेपालमा राजा पुनर्स्थापना गर्ने पक्षमा छैन, ऊ राजा ज्ञानेन्द्रलाई राजा बनाउने पक्षमा छैन, बरु हिन्दू राष्ट्रको कुरा चाहिँ जो आरएसएस छ, राष्ट्रिय स्वयंसेवक, त्यो पनि पोलिटिकल मुद्दा हो, एउटा धर्मसँग सम्बन्धित भन्दा पनि हिन्दू राष्ट्रको कुरा उठाउने अनि त्यसलाई अस्थिरता कायम गर्ने यो एउटा योजनामा खेलमा छ भन्छ। खास गरी इन्डिया पनि नेपालमा ज्ञानेन्द्र चाहिँ राजा बनोस् भन्ने चाहना छैन भन्छन् नि त। यो अहिले जे इन्डियाको भ्रमण भयो, यहाँभित्र जे कार्यक्रमहरू भइराखेका छ, राजा देखाउने, दलहरूलाई तर्साउने, यति हो। यसलाई अलि बढी चाहिने नेपालमा प्राथमिकता दियो, हाउगुजी गर्यो, फर्किँदैनन् राजा, त्यसो भन्छन् बाहिर।
अब भारतको यो प्रयास अहिलेको मात्रै होइन, पहिल्यैदेखिको प्रयास हो। जुन बेलामा श्री 5 महेन्द्र, इन्दिरा गान्धी नेपाललाई भारतमा विलय गराउनु पर्यो भनेपछि श्री 5 महेन्द्रले मुसुक हाँसेर हुन्छ, तर त्यो देशको नाम नेपाल हुनुपर्छ भनेपछि इन्दिरा गान्धी थचक्कै बसिन्। अहिले पनि रले के चाहन्छ, आरएसएसले के चाहन्छ भन्दाखेरि अखण्ड भारतमा विलय गराउने नेपाललाई, र नेपाल एउटा भारतको युपी जस्तो एउटा प्रान्तको रूपमा राख्ने र हिन्दू राष्ट्र राख्ने भने राजा बिनाको हिन्दू राष्ट्र हुन्छ? किनभने राजोवाच ऋषिरुवाच सम्पूर्ण वेद शास्त्र राजा र ऋषिको कथोपकथनबाट भएको छ। राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। हिन्दू राष्ट्र बोक्नेहरू त आरएसएसको चाहिँ एजेन्डा हो। हाम्रो त हिन्दू अधिराज्य नेपाल, राजा सहितको हिन्दू अधिराज्य त्यो हो। त्यस कारणले अब सबै भारतीयहरू आरएसएस र रको पछाडि छैनन्। भारतका चाहिँ पूर्व थल सेनाध्यक्षले के भन्यो, अन्तर्वार्ता आएको छ। पुरीका चाहिँ शङ्कराचार्य निश्चलानन्द के भन्छ, ऊ आरएसएसको विरोधी निश्चलानन्द नेपाललाई नचला मोदी भन्छ, वार्निङ दिएको छ। प्रचण्डलाई गाली गरेको छ निश्चलानन्दले। श्रीमान ज्ञानेन्द्रलाई गदिनसीन अवस्थाबाट अवकाश प्राप्त भएपछि त्यहाँ गएर हिन्दू सम्राट भनेर चाहिँ अभिषेक दिएको होइन निश्चलानन्दले। अहिले पनि हेर मोदी नेपाललाई नचला भन्छ, आदित्यनाथ नेपाललाई नचला, अमित शाह नेपाललाई नचला, ए प्रचण्ड तैँले के गरेकोस्, निश्चलानन्द त्यस्ता पनि छन्। र शङ्कराचार्यहरू अरू टुटेफुटेका जोगीहरू त होला, तर शङ्कराचार्यहरू नेपालमा राज संस्थाको स्थापना हो। र नेपालबाट चाहिँ राजतन्त्रलाई हटाएर, राज संस्थालाई हटाएर, हिन्दू धर्मलाई हटाएर भारतले के फाइदा भयो? भारतमा शङ्कराचार्य र नेपालका हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने मन्दिरहरू छन्। अहिले नेपालमा गणतन्त्र आएर कति भयो, त्यसको पूजा चलेको छैन। त्यो पूजा चलेको कसले गर्ने त? राजा छैन, राजाको सन्तान होला, तर वैदिक विधिले राज्यारोहण भएको, वैदिक विधिले राज्यारोहण भएको हिन्दू राजा त नेपालको श्रीपाद ज्ञानेन्द्र मात्रै हो।
म त्यो सन्दर्भमा आउँछु जो इन्डियाको भूमिकाको विषय आयो नि, इन्डियाको नेपालको राजनीतिमा परिवर्तनको सन्दर्भमा जो भूमिकाको विषयको चर्चा हुन्छ, भर्खरै पनि त बाहिर त त्यस्तो देखिँदैन नि फेरि, किनभने भर्खरै मात्र भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आए।
त्यो पूजा हुन सकेको छैन। हजुर,
उनले झन्डै 2 दर्जन नेताहरूलाई, प्रधानमन्त्रीदेखि प्रतिनिधि सभाका सांसदहरूलाई भेटे। उनले के भनेर गयो भने हामी व्यवस्था परिवर्तन गर्ने हाम्रो लाइन होइन, हिन्दू राष्ट्र र राजा हाम्रो चाहिने लाइन होइन, चासोको विषय होइन, हामी त्यो गर्दैनौँ। उहाँले त त्यसो भनेर पो जानुभयो। फेरि बाहिर त अर्कै चर्चा छ।
अब उनीहरूले जे भनोस् जे भनोस्, अब हाम्रो यो धर्म राज्य हो। अब यसलाई अब ढुङ्गा हान्ने साथीहरूले ढुङ्गा हान्दै जाओस्, मसाल जुलुस मसाल्नेले चाहिँ मसाल जुलुस निकालोस्, जिन्दाबाद मुर्दाबाद गर्ने जिन्दाबाद मुर्दाबाद गर्यो, त्यसमा मेरो केही भन्नु छैन। तर मेरो समर्थन छ, नगर भन्दिनँ। म चाहिँ मन्दिर मन्दिरमा गएर चाहिँ नि साधना गर्ने, साधना मैले गर्ने होइन, साधना त ब्राह्मणले गर्ने हो, साधना त जोगीहरूले नै गर्ने हो। तर म चाहिँ नि भैँसीको मासु खाने जातको मान्छे, जाँड खाने जातको मान्छे, म मन्त्रमा शक्ति छ भनेर हिँडेको छु, ज्योतिषमा शक्ति छ भनेर हिँडेको छु।
यसलाई पनि त फेरि जातीयताको आधारमा ब्राह्मणको जो चाहिने परिभाषा छ त्यसको विधि नियम छ, जातको आधारमा त ब्राह्मण त कोही पनि हुँदैन होला फेरि।
तैपनि अहिलेको त्यो दृष्टिकोण मैले भने नि त, अनुष्ठान गर्ने त ब्राह्मणैले हो, अनुष्ठान गर्ने त जोगीले नै हो। तर म भैँसीको मासु खाने जातको, जाँड खाने जातको मान्छेले तन्त्रमा शक्ति छ, मन्त्रमा शक्ति छ, ज्योतिषमा सिद्धि छ भने हिँड्छु। तर यहाँ त आफूलाई ठुल्ठुला जोगीहरू पण्डितहरू अहिले मन्त्रमा सिद्धि छैन भन्छ। मन्त्रमा सिद्धि छ कि छैन तिरीमिरी झैँ देखाइदिन्छ जगमान गुरुङले। तन्त्रमा सिद्धि छ, ज्योतिषमा सिद्धि छ, मन्त्रमा शक्ति छ। किनभने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ।
हजुर हजुर,
देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ, ब्राह्मण आफ्नो निष्ठामा छन्। रिमोट कन्ट्रोल त ब्राह्मणको हातमा छ नि त। तर ब्राह्मणै असत्य भएपछि मन्त्रमा सिद्धि छैन भनेपछि कि ब्राह्मण र श्रमण, ब्राह्मण भनेको शिखा र सूत्र भएका, श्रमण भएको शिखा र सूत्र त्याग गरेर गृहस्थी तारेर जगतको कल्याणमा लागेको जोगी ब्राह्मण र श्रमण। तर त्यही ब्राह्मण र श्रमणले चाहिँ नि अहिले चाहिँ तन्त्रमा चाहिँ शक्ति छैन भन्छ।
यो बडो अप्ठ्यारो स्थिति।
भनेपछि अप्ठ्यारो भएन।
हजुर हजुर,
धर्मको ठेकेदारहरूले नै मन्त्रमा शक्ति छैन भनेपछि मन्त्रमा शक्ति छ कि छैन त भन्ने कुरोमा जगमानले देखाइदिन्छ। तर मैले साधना गर्ने होइन। त्यस्ता सात्विक ब्राह्मणहरू पनि छन्, आफ्नो नैष्ठिक ब्राह्मणहरू पनि छन्, नैष्ठिक योगी राजाहरू पनि छन्, योगी भने योगी राजाहरू पनि छन्। तिनैबाट अनुष्ठान गराउने हो। गोर्खामा अनुष्ठान भयो, मैले अनुष्ठान गरेँ। अनुष्ठान त गोरखनाथको पूजा गोरखनाथको योगीहरूले गरे, वज्रभैरवको पूजा वज्राचार्यले गरे, गोरखकालीको पूजा ब्राह्मणहरूले गरे। त्यतै अब चाहिँ वराह क्षेत्रको वराह पुराणको अनुष्ठान मैले गएर पढ्ने हो नि, मैले त पुराण पढ्ने अधिकारै छैन। म त सूत्र नभएको, शिखा त भएको, सूत्र नभएको, म त जाँड खाने, भैँसीको मासु खाने जात। मैले यसो गर, यसो गर, यसो गर, ब्राह्मणलाई पनि ठेकान लगाउने, जोगीलाई पनि ठेकान लगाउने, किन यसो गरेको, किन यसो गरिस्, यसो भन्, किन यसो नभनेको। अस्ति गोर्खा दरबारमा अनि सबै पूजा सकिएपछि ब्राह्मणहरूले अनि क्षमा पगारे। मैले यिनीहरूले यो मन्त्र भन्दो रहेछ कि भन्दो रहेछ, म सुनिराखेँ। उनीहरूको चाहिँ कुरा सिद्धियो। अनि मैले अपराध सहस्राणी भन्नुहोस् न, अपराध सहस्राणी त भन्दै भनेन, मन्त्र सिद्धियो, पूजा सिद्धियो, अपराध सहस्राणी भन्नुहोस् न भनेपछि बाहुनहरूले जिल्ल परेर रातो मुख गरेर अपराध सहस्राणी भनेर भने। भनेपछि मसँग पनि दैवको के अनुग्रह होला नि, म अनधिकृत कुरा गर्दिनँ, अनधिकृत कुरा गर्दिनँ।
तपाईँ तन्त्र र हजुर हजुर,
गर्ने ब्राह्मणले नै हो, गर्ने श्रमणहरूले नै गर्ने हो, तर गराउने मैले हो।
तपाईँ तन्त्र र मन्त्रमा शक्ति हुन्छ भनेर भनिरहनु भएको छ, तर त्यसको अधिकार चाहिँ ब्राह्मणलाई छ भनेर भनिरहनु भएको छ।
हो हो, ब्राह्मणलाई र श्रमणलाई छ।
तर ब्राह्मण श्रमणहरूकै भूमिका अहिले हेर्ने हो भने हामी जसलाई ब्राह्मण भनेर भन्छौँ उनीहरू त पदलाई, शक्तिलाई, अहिलेको राजनीतिक दलहरूलाई प्रधानमन्त्री पद प्रतिष्ठालाई पुजिराखेका छन् त। फेरि यतातिर शक्ति हुने हो भने उतातिर किन पुज्छन् त त्यसो भए?
अब ब्राह्मण, अब त्यसमा ब्राह्मणको काम, ब्राह्मण होइन बाहुनको काम राज संस्था स्थापना गरेर फाइदा हुन्छ कि गणतन्त्र स्थापना गरेर फाइदा हुन्छ कि अब धर्म सापेक्ष राज्य गरेर फाइदा हुन्छ कि निरपेक्ष गरेर फाइदा हुन्छ, आफ्नो फाइदामा हेर्छ, त्यो भएर हो। अब सबै हिन्दू राष्ट्र भन्ने, तर राज संस्था नभन्ने, त्यस्ता जोगी छन्, त्यस्ता बाहुनहरू छन्। धर्मको ठेकेदार त तिनै बाहुन र जोगी होइन। मैले त भने म भैँसीको मासु खाने जातको, जाँड खाने जातको व्यक्ति, मन्त्रमा शक्ति छ, तन्त्रमा सिद्धि छ, ज्योतिषमा सिद्धि छ, संवैधानिक राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र होइन। हिन्दू राष्ट्र त रको आरएसएसको चाहिँ एजेन्डा हो, अखण्ड भारतको एजेन्डा हो, वैदिक सनातन अधिराज्य नेपाल हुनुपर्छ भनी हिँडेको छु। धर्मका ठेकेदार हामी जातमा पनि ठुलो, के जानेछ त्यसले भन्नेहरू हिन्दू राष्ट्र भन्छ। राजा बिनाको हिन्दू राष्ट्र हुन्छ? राजो बाच ऋषिरो बाच, के जाने तिनले? राजा र ऋषिको कथोपकथनबाट सम्पूर्ण वेद शास्त्रको चाहिँ संरचना भएको छ। मैले भने नि, यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ, देवी देवताहरू मन्त्रका अधीनमा छ, मन्त्र ब्राह्मणको अधीनमा, ब्राह्मण चाहिँ नि आफ्नो निष्ठामा आधारित छ। त्यस्ता नैष्ठिक ब्राह्मणहरू पनि होला, नैष्ठिक योगी हुने योगीराजहरू पनि होला, कति लामाहरू होलान्। यहाँ ब्राह्मणहरू योगीहरू असफल भएको बेलामा लामाहरूले गरेको छ काम। जस्तो जयप्रकाश, काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लका पिता जगत जय मल्लको पालामा काठमाडौँ महामारी भयो। यहाँका मान्छेले अनेक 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 गरे केही सिप लाएन। केरुङ भोटको निमा सिंहे लामाले महामारी शान्त गरे। उसलाई चाहिँ सिन्धुपाल्चोकको तार्के घ्याङ बिर्ता दिएको छ, तामापत्र छ, तामापत्र छ। गोर्खाका राजा नरगोपाल शाहलाई पुत्रलाभ भएन, यहाँकाले अनेक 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 गरे। रानीले चाहिँ नि सपना दियो। देवाधर्म भनेको भुटानमा अवतारी लामा अवतारका चाहिँ तिनलाई ल्याएर देवधाम तन्त्र मन्त्र गरे अनि छोरा जन्मन्छ भनेपछि कति दिन लगाएर गएर लामा ल्याएर अनुष्ठान गरेपछि नेपाल राष्ट्रका निर्माता श्री 5 पृथ्वीनारायण शाहको जन्म भयो। अनि नरगोपाल गोर्खाका राजा नरगोपाल शाहले लोपा लामालाई रसुवाको नगथली गुम्बा बिर्ता दिएको छ, नगथली गुम्बा बिर्ता दिएको छ। अनि चन्द्र शमशेर महाराजको पालामा अनावृष्टि भयो, पानी पार्न सकेन यहाँका मान्छेले। अनि गोल्जुको थुप्देन लामाले पानी पार्न सक्छ अरे भनेर भने लामालाई, ए तैँले पानी पार्न सक्छ? सक्छु। पानी पार्नलाई नाग साधना गर्नु पर्छ बुढा नीलकण्ठमा, पानी परेको छैन लामाले पानी पार्छ अरे भने हुल भयो, बाधा भयो। टौदहमा गएर नाग साधना गरेर पानी पारेको छ। पानी पार गोल्जुङका थुप्देन लामाले पानी पारे बापत यति बक्सिस सरकारी श्रेष्ठ इतिहास संशोधन मण्डलको पूर्णिमा पत्रिकामा छापिएको छ त्यो कुरा। भनेपछि लामा त्यो तामाङले भोटे भनेर हेला गर्ने। अघि पूर्वी लमजुङमा शेरजङ गुरुङ फिब्रो लामा, फिब्रो लामा भनेको गुरुङ लामाहरूको, गुरुङमा पनि लामा भन्ने एउटा थर हुन्छ, त्यसमा खुरङ्गी मेगी पैगी फिब्रो टङ्गी फिब्रो लामा। आफ्नै घरैमा लामा विद्या थियो, भोटखोलामा गएर लामा साधेर आए। बनारसको बालागिरी स्वामी आए। जोगी भयो त जातभात मान्न नपर्ने, जोगी भयो भने जातभात हुँदो रहेछ। उपाध्याय बाहुनबाट चाहिँ सन्यास भएकोले गादी पाउने, बालागिरी त जैसी बाहुन रहेछ, गादी पाएन बैरागी नेपालतिर आउँदाखेरि शेरजङ लामासँग भेट भयो। भोटखोलाको विद्या काशीको विद्या त झझल्यमान भयो। अनि त्यसपछि सिंह शमशेर, अहिले सिंह महल छ नि त थापाथलीमा राष्ट्र ब्याङ्क, जर्नल सिंह शमशेरले पुत्रलाभ भएन।
हजुर।
सिंह शमशेरले बिहा गरेको सहज्यादी रमा शाह, रमा गृह भनिन्छ नि त न्यु रोडमा, छोरा जन्मेन। अनि चाहिँ शेरजङ लामाले आफूभन्दा तल्लो घटी जातको आइमाईसँग सैनी लगायो भने सहजादी सरकारको छोरा जन्मन्छ, कहाँ पाउनु? शेरजङ लामाले आफ्नै ठुली छोरी राधिका गुरुङसँग सहजादी रमा शाहको सैनी लगाइदियो। सैनी भने के हो? मितिनी भने लोग्ने मान्छे, लोग्ने मान्छे मित हुन्छ, आइमाई आइमाई सैनी हुन्छ। लगाएपछि सिंह शमशेरको अर्जुन शमशेर छोरा जन्म्यो। यो त कथा। त्यसपछि चन्द्र शमशेर महाराजको एउटा रानीलाई कुष्ठरोग भएछ, शेरजङ लामाले निको बनाइदियो। निको बनाइदिएपछि त्यसको पुरा व्याख्या गर्दैन, कसरी उसको थेरापी के हो त्यो व्याख्या गर्दैन, निको बनाइदियो। अनि रानीको षड्यन्त्रले त्यो रानी त त्यही लामासँग बसेको छ भनेर बात लगाइदियो। त्यो यता जाडे रानीसँग बस्ने तोपको मोहरीमा राखेर उडाइदिने भने त्यसलाई ज्यान सजाइदिने, तोपको मोहरीलाई उडाइदिने। अनि कुष्ठरोगी रानीले त्यो लामासँग म बसेको छैन, अनाहकमा त्यसलाई किन चाहिँ ज्यान सजाइदिने, बरु त्यसलाई चार भन्ज्याङ कटाएर पठाइदियो। आफ्नै घर लमजुङको मन्ज्याङमा गएर बसे। र शेरजङ लामाले जुद्ध शमशेरलाई यति वर्षको उमेरमा यो साल यो मितिमा राजा हुन्छ भनेर लेखेर दिएको रहेछ। नभए राजा भए उनी
ए
रिसल्ला गए लामालाई दिन पठाउन, ल महाराजबाट चाहिँ तपाईँले भनेको चाहिँ साल मिति उमेरमा श्री तीन महाराज जुद्ध शमशेर राजा भइबस्यो, सर महाराजको चाहिँ आदेश लामाज्यू पाल्न पर्यो भन्दाखेरि मलाई अनाहकमा त्यस्तो बापत लगाउने राणा खलको मुखै हेर्दैन भने हामी त मुन्टले टेकेर आउँथ्यौँ, मुखै हेर्दैन भने कस्तो स्वाभिमान गुरुङको भनेपछि लामा आएन। अनि खरीको बोटमा उभिएर जुद्ध शमशेर महाराजले यो 24 पल्टनमा शेरजङ लामाको शाखा सन्तान को छ भन्दाखेरि मन्ज्याङकै एकजना, मन्ज्याङदेखि अलि माथि खरी बोटको एकजना, कालीबहादुरको सिपाही दुईजना गुरुङ हामी छ महाराज भनेर ल लप्टन भइस् भनिदियो। अहिले पनि मन्ज्याङमा पनि लप्टनको सन्तान भनिन्छ, अनि सल्लाह बोटमा पनि अनि लप्टनको सन्तान भनिन्छ। भनेदेखि तन्त्रमा सिद्धि हुन्छ कि हुँदैन? तन्त्रमा सिद्धि छ। त्यस कारणले यो चाहिँ नि अब म चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ नि शक्ति साधना गर्ने
अब राजा ज्ञानेन्द्रको प्रसङ्ग तपाईँले जो मिति तय गर्नुभएको छ र साँच्चै भन्ने हो भने त्यो ग्यारेन्टी नै गर्नुभएको छ, ज्ञानेन्द्र चाहिँ पुनः राजगद्दीमा बस्दैछन्, गुरु गोरखनाथको आशीर्वाद छ भनेर भन्नुभएको छ।
हो
गुरु गोरखनाथको ज्ञानेन्द्रलाई आशीर्वाद नहुन पनि सक्ला, जो जन्मकुण्डलीको कुराकानी गर्नुभयो, ज्ञानेन्द्रभन्दा अरू व्यक्तिको पनि त कसैको जन्मकुण्डली राम्रो हुन सक्ला नि त, होइन र? त्यो सम्भावना हुँदैन?
होइन, अरूको सम्भावना हुँदैन। अब यहाँ नेपालको इतिहास हेर्दाखेरि यहाँ नागवंश त्यो शासन चाहिँ असुरहरूको शासन छ, किराँतहरूको शासन छ, लिच्छवीको शासन भयो, मल्लको शासन भयो, अहिले शाहको शासन भयो। शाहको शासन अहिले छिन्न भयो। शाहको शासन किन भयो त? त्यता लिच्छवी कैलाशगुड भवन एउटै सभा कक्षमा 10,000 मान्छे अटाउन सक्ने चिनमा पनि थिएन, भारतमा पनि त्यस्तो भवन। त्यस्ता विशाल लिच्छवीहरूको किन अवसान भयो? यसको कारण के हो भने गोर्खा वंशावलीमा लेखिएको छ त्यो कुरा। गोर्खा वंशावलीमा के लेख्छ भने लमजुङका राजा यशोवर्मा शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह। कान्छा द्रव्य शाह ज्यानको भारी मोटो, बुद्धि शुद्धि केही पनि नभएको। अनि उसका आमा बसन्तावतीले कान्छा तिमी ज्यानको भारी, बुद्धि शुद्धि केही छैन, गोठा गएर बस, दरबारमा बसेर के गर्छस् भने दरबारमा गएर दुध दही खाए। साउनमा एउटा कणफटा जोगीले अलग जगाउन आए। चामल भिक्षा दिँदाखेरि म खिर भोजन गर्छु भने खिर पकाएर कण्ठ प्रमाणले खाए अरे भने घाँटीसम्म आउने गरी खिर खाए। अनि उठेर म गोरखनाथ हुँ, तेरो भाग्य रेखा पूर्वतिर छ, तँलाई गोर्खाको भोग, तेरो सन्तानलाई नेपालको भोग दिएँ। गोरखनाथले आशीर्वाद दिएपछि ज्यानको मोटो थिँदै थियो, गोरखनाथको आशीर्वाद भएपछि बुद्धि पनि पलायो, तृष्णा पनि पलायो। मलाई गोर्खाको भोग मात्रै किन, नेपालको भोग पनि मेरै जियामा भए हुँदो भन्छ। अनि गोरखनाथले के भन्छ, तिमीले धर्म कर्म केही पनि गरेका छैनौ, त्यसले तिमीलाई गोर्खाको मात्रै भोग हुन्छ। तिम्रा सन्तान तिमीभन्दा चारौँ पुस्ताका राजा बडा धर्म कर्म ज्ञानी हुनेछन्, 3 देखि 7औँ पुस्ता र तिमीदेखि 11औँ पुस्ताले नेपालको भोग हुनेछ भन्छ। फेरि गोरखनाथले सोध्छ, किन बुद्धि पलायो नि त गोरखनाथको शुभ आशीर्वादले, मैले धर्म कर्म पनि केही गरेको छैन, मलाई किन गोर्खाको भोग, मेरा सन्तानलाई किन नेपालको भोग भन्दाखेरि कुनै बेला म नेपाल गएको थिएँ काठमाडौँ, त्यहाँको जनताले मलाई अनादर गरे, मलाई कोप भयो, मेरो कोप शान्तको लागि तिमीलाई गोर्खाको भोग र तिम्रा सन्तानलाई नेपालको भोग भनेको। यो गोरखनाथको शुभ आशीर्वादबाट शाह वंशको राज्य भयो।
त्यसपछि जब पृथ्वीनारायण शाह काठमाडौँमा जिते त्यतिखेर गद्दी बैठकको अगाडिको डबलीमा सिंहासन राख्ने चलन थियो। सिंहासनमा आएर चाहिँ थ्याच्च बसे पृथ्वीनारायण शाह। हनुमान ढोकाको मूल ढोका त माथि छ, माथिबाट जाँदा अलिक फेरो पर्ने भयो, दरबारमा छिटो प्रवेश गर्नु पर्ने भयो। नुलछे चोकको बाटो ढोकाबाट चाहिँ श्री 5 पृथ्वीनारायण शाहको प्रवेश हुँदाखेरि राजज्योतिषी कुलानन्द ढकाल गोर्खा बोर्लाङको साथै थिए, बाटै पछिको सायद हेर्ने। अनि मैले दरबारभित्र चाहिँ प्रवेश गरेको सायद कतिको शुभ छ जैसी भनेर 7 पुस्तालाई भोग्छ महाराज, अरू विचार गरेर चाहिँ बिन्ती गरेको छु भने विचार गरेर बिन्ती गरेर 12 पुस्तालाई भोग्छ भने 12 पुस्ताभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ? गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भनेर चाहिँ श्री 5 पृथ्वीनारायण शाहले श्री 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 गोरखनाथ श्री श्री भवानी, भवानी भनेको गोरखकाली नाम छापिएको चाहिँ चाँदीको मुद्रा गरे। अहिले 12 पुस्ताको छिन्न भयो नि त, अब जोरिन्छ। किन जोरिन्छ भने चैतको 9 गते चैत्र कृष्ण अष्टमीको दिन श्रीपाद ज्ञानेन्द्र स्वयं सवारी भएर गोरखनाथको पूजा गरिबक्स्यो, गोरखकालीको पूजा गरिबक्स्यो, आफ्नो कुलको वायुको पूजा गरिबक्स्यो। अहिले वैशाखको 19 गते हामीले श्रीपाद ज्ञानेन्द्रलाई निम्तो पनि दिएनौँ, त्यहाँको प्रसाद लिएर पनि गएनौँ। अहिले के हल्ला चलाएको छ भने जगमानले श्रीपाद ज्ञानेन्द्रलाई बाइपास गरेर चाहिँ हृदयेन्द्र राजा बनाउने हुनाले गोर्खा दरबारको पूजाको चाहिँ प्रसाद लिएर गोर्खा दरबारमा गएन, यस्तो हल्ला फिजाएको छ। त्यो मौलोमा, मौलो भनेको राज्यको प्रतीक हो। 18 वर्षसम्म एक थोपो चाहिँ तेल पाएन त्यो मौलोले। 18 गतेको दिन एक माना तोरीको तेलले सफा गरेर त्यसलाई सिँगारेर, मौलोलाई सिँगारेर त्यसमा गोर्खा दरबारमा चैते दसैँ बडा दसैँमा 22 अङ्गुलको सत्ता राँगो छिनाल्ने खुँडालाई सिँगारेर खड्ग थापना गरेको छ। मौलो भनेको राज्यको प्रतीक, खड्ग खुँडा भनेको चाहिँ नि राज संस्थाको प्रतीक। राष्ट्रको प्रतीक भन्नाले श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको प्रतीकको रूपमा खुँडा थापना गरेको छ, खाँडो जगाएको छ। खाँडो कसले जगायो? जगमान गुरुले खाँडो जगायो। किनभने हाम्रा घरमा अघि लमजुङ राजा यशोब्रह्म शाहको पालादेखि खाँडो छ, सुन्टीके खुँडो छ, त्यसलाई हामी जगाउँछौँ। त्यो परम्परा मैले जानेको छु कसरी खुँडा जगाउने।
तर बाहिरी रूपमा भित्री रूपमा पनि के चर्चा छ भने अलिकति त्यो हजुर हजुर।
कुरा सुन्नु न। त्यसपछि त्यही खुँडालाई समातेर सङ्कल्प भएको छ, त्यही खुँडालाई अभिषेक दिएको छ, तिलक दिएको छ, पाती दिएको छ, अक्षता दिएको छ। त्यो कर्म हामीले पुरा गरेका छौँ। त्यहाँ राजसी पूजा बाँकी छ त्यहाँ गर्ने, त्यो राजसी पूजा हामीले गर्ने होइन। त्यो चाहिँ जब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ त्यतिखेर गोर्खा दरबारमा गएर राजसी पूजा गर्ने। त्यो राजसी पूजा सर्वसाधारणले हेर्ने होइन, त्यहाँका मगर पुजारी, त्यहाँका ब्राह्मण पुजारीहरू पर्दा लगाएर गोप्य रूपमा गर्ने हो। सबै मगर पुजारी, सबै ब्राह्मण त्यहाँभित्र पस्न पाइँदैन, ठेकिएका चाहिँ पुजारीहरू मात्रै त्यहाँ प्रवेश। त्यो राजसी पूजा। राजसी पूजा भनेको कस्तो हो? यहाँको नेवारहरूको जस्तो समयबजी चढाउने, भटमास राख्ने, माछा राख्ने, हाँसको अन्डा राख्ने, त्यस्तो पूजा राजसी पूजा, तान्त्रिक पूजा हो त्यो। त्यस्तो पूजा बाँकी छ, त्यो हुन्छ।
तर गुरु गोरखनाथको शाहवंशलाई आशीर्वादको सन्दर्भ जो आउँछ त्यसमा श्रापका कुरा पनि जोडिएका प्रसङ्गहरू उठ्छन्, जो 12 पुस्तामा अन्त्य हुन्छ भनेर भनिएको थियो। 12 पुस्तामा अन्त्य पनि भयो र तान्त्रिक विद्याकै कुराकानी गर्ने हो भने शाहवंशहरू कुल मण्डन खाबाट कबाट सुरु भएको ज्ञानेन्द्रको ज्ञामा गएर अन्त्य भयो। अब फर्किने सम्भावना छैन भन्छन्। नेपालमा राजै फर्किए पनि पुस्ता परिवर्तन हुन्छ, किनभने परिस्थिति अर्कै छ भन्छन् नि त यहाँ त।
अब पुस्ता पछि पछिको कुरो म भन्न सक्दिनँ, तर हृदयेन्द्रको सम्म 3 पुस्ता, श्रीपाद ज्ञानेन्द्र, श्रीपाद पारस, श्रीपाद हृदयेन्द्र, 3 पुस्तासम्म त लगातार जाने भयो।
हजुर,
त्यस कारणले श्री अब ज्ञ टुङ्गियो त ज्ञ भने त पूर्णता भएन, ज्ञ भएको पूर्ण हो, त्यसलाई जसरी व्याख्या गरे पनि हुन्छ।
त्यो सम्भावना थियो, ज्ञानेन्द्र एकपटक राजा बन्ने सम्भावना थियो, तर उनले भाषा, दैविक भाषा बुझेनन्, लोभ पलायो र उनले आफ्नै वंशलाई चाहिँ निरन्तरता दिन खोजे, त्यसकारणले त्यो टुङ्गियो भन्छन्।
राजा त्यो होइन, त्यो होइन। श्रीपाद ज्ञानेन्द्रमा चाहिँ नि 3 पटक राजा हुने छ।
पहिलो त चाहिँ आफ्नो बुवाभन्दा पहिले राजा भयो, राजा भइबक्स्यो। अब दोस्रो पटक राजा भयो, अब तेस्रो पटक श्रीपेज नपहिरिकन राजसिंहासनमा विराजमान नभइकन श्रीपाद ज्ञानेन्द्रको अवसान हुँदैन।
हजुर हजुर, त्यो सम्भावना थियो अरे, त्यो ग्यारेन्टी हो।
त्यो ग्यारेन्टी हो, त्यो ग्यारेन्टी। अर्को सत्ता कसको हातमा छ त? उहिले लिच्छवी राजा धर्मदेवको अवसान भयो, राज्यवती त सती जान पर्यो। मानदेवले आमा मलाई पालेर बस, तिमी सती नजाऊ भने। अनि आमा राज्यवतीको सौभाग्यले गर्दाखेरि मानदेवले पूर्व पश्चिमका सामन्तहरूले तह लगाएर नेपाललाई एक छत्र बनायो। अहिले शक्ति कोसँग छ? महेन्द्र मन्जिलमा को विराजमान भएको छ? महेन्द्र मन्जिलमा श्रीपाद महेन्द्र वीर विक्रम शाहदेवको रानी बुढा मुवाबडा महारानी रत्न विराजमान भएको छ। मुवाबडा महारानी रत्नको सौभाग्यबाट र आफ्नै प्रारब्धबाट गुरु गोरखनाथ र गोरखकाली वज्रभैरव भट्टारको प्रतापबाट नारायण राजदरबारभित्र भएको श्री आजीमाको प्रतापबाट श्रीपाद ज्ञानेन्द्रले श्रीपेज पहिरडी बक्सिन्छ, राजगद्दीमा आरोहण हुन्छ। त्यसपछि महाबडा महारानी रत्न जुन सौभाग्य त्यो पूर्ण हुन्छ। अरू धेरै बस्न भन्न सक्दिनँ। हृदयेन्द्र नवयुवराज हृदयेन्द्र राजा बन्छ, तर युवराज पारसले केही कर्म संस्कार गर्नुपर्छ। युवरागी हिमानीले केही कर्म संस्कार गर्यो भने युवराज पारस पनि राजा हुन सक्छ। राजा हुन्छ भनिनँ मैले, राजा हुन सक्छ, तर कर्म संस्कार गर्नुपर्छ। त्यो कर्म संस्कार कस्तो कर्म संस्कार गर्ने हो त? युवरागी हिमानीले कस्तो चाहिँ व्रत बस्ने हो, त्यो कुरा मैले भन्न हुँदैन। म जान्दछु त्यो कुरा।
तपाईँले जो ग्यारेन्टी तोकेर भनिरहनु भएको छ नि, किनभने समयको कुरा, परिस्थितिको कुरा हामीले जे हेर्दै देख्दै आइरहेका छौँ, समय त हाम्रो बसमा छैन होला, भोलि के आउँछ। यदि तपाईँले भन्नुभयो जस्तो ज्ञानेन्द्र शाह राजगद्दीमा बसेनन्, हृदयेन्द्र पनि राजा भएनन् भने हुन्छ के त? त्यसो भए तपाईँ गर्नुहुन्छ के त?
नेपालै डुब्छ होइन, नेपालै डुब्छ।
किनभने यस्तो तपाईँ एउटा चाहिने विज्ञ मानिस, नेपालको इतिहासमा धर्म संस्कृतिमा गहिरो ज्ञान भएको व्यक्तित्व, तपाईँले भनेका कुरा, किनभने नेपालमा त्यस्ता ठुल्ठुला ज्योतिषीहरू, पण्डितहरू, विद्वानहरू राजा फर्किन्छ भनेर जो भविष्यवाणी गर्दाखेरि उनीहरूले आज पत्याउन छोडेका छन्। तपाईँले पनि ग्यारेन्टी तोकिरहनु भएको छ। यदि त्यस्तो भएन भने तपाईँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ होइन? अब नेपाल अब राजा भएन भनेदेखि भन्ने प्रश्न नगरौँ, त्यो प्रश्न नगरौँ। यदि राजा ज्ञानेन्द्र श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भएन, राजवंश चलेन भने नेपालको अस्तित्व रहन्न। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, त्यो अवस्था आउँछ। त्यस कारणले त्यतापट्टिको चाहिँ सम्झना नगरौँ। अहिले भारत पनि हाला भएको छ, किनभने मुक्तिनाथको झारचोङतिर गयो भने अहिलेको जुम्लाका राजाहरूको लालमोहर पाइन्छ। त्यसमा के भन्छ? श्री बद्रीनाथ हो जयति श्री मुक्तिनाथ सहाय। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथ सहाय हुनुपर्छ भनेछ। त्यसको अर्थ के हो? भारतको जय हुन्छ तर नेपाल सहाय हुनुपर्छ। अहिले भारतका अधिकांश बासिन्दाहरू नेपालबाट भारतले राष्ट्र संस्था हटाएर गल्ती गर्यो, हिन्दू अधिराज्य हटाएर गल्ती गर्यो, नेपालमा राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ, हिन्दू धर्मको पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता राखेको छ, मान्यता राखेको छ। त्यही कारणले भारतका चाहिँ एउटा रले, आरएसएसले, भाजपाले भन्दैमा हुँदैन। शङ्कराचार्यहरूको होल्ड छ। शङ्कराचार्यहरूको एक चुट्की बजाउन साथ त्यहाँ उथल पुथल हुन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। एउटा प्रसङ्ग, एउटा प्रश्न मैले जोडिहालेँ। जो राजाको प्रसङ्ग, जो राजा बन्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ, तपाईँ त अब बडो यो वैदिक सनातन धर्मको विषयमा, संस्कृतिको विषयमा बडो गहिरो ज्ञान राख्ने व्यक्तित्व हो। जो राजा बन्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ, राजा बन्नको निमित्त त राज्य सञ्चालन सम्बन्धी ज्ञान चाहियो होला, बुद्धि चाहियो होला, विवेक चाहियो होला।
त्यो राज्य सञ्चालन सम्बन्धी राजज्ञान नभएका व्यक्तिहरू कसरी राजा बन्न सक्छन् त? कुनै त्यसको चाहिने माध्यम हुनु पर्यो होला, राज्य सञ्चालन त गर्नु पर्यो होला, राष्ट्र निर्माण त गर्नु पर्यो होला, कुनै दर्शन सम्बन्धी ज्ञान त हुनु पर्यो होला। एउटा सानो बालकलाई, बच्चालाई अथवा त्यो सम्बन्धी कुनै लगाव नै नभएको व्यक्तिलाई राजा बनाउँदाखेरि, त्यो ठाउँ त्यो स्थान दिँदाखेरि राज्य कसरी सञ्चालन हुन्छ?
अब अहिले त चाहिँ युवराज पारस, नवयुवराज हितेन्द्र राजा हुने नि त, श्रीपाद ज्ञानेन्द्र राजा हुने हो। कस्ता कस्ता बाख्रे बुढीका नातिहरू त राजनीति गरे हामी यस्तो भन्छ, काफल बेच्नेका छोरा, कागती बेच्नेका छोराहरू त राजाले राजनीति जान्दैन।
जान्नु भएको छ राजनीति उहाँले?
उसको त राजाको कामै राजनीति हो, उसले जान्दैन। बाख्रे बुढीका नाति।
साँच्चै उहाँले ज्ञानेन्द्र शाहले साँच्चै नै राजनीति जानेको भए, बुझेको भए आन्दोलन गरेर राजा फर्किन्छ भन्ने लाइनमा जानुहुन्न थियो भन्छन् क्या विज्ञहरू।
म के भन्छु भने आन्दोलन गर्नै पर्दैन, तर आयो कुरा। योभन्दा पहिले पनि श्रीमान ज्ञानेन्द्रले एटेम्प गरिबक्सेको, तर खेलाडी कच्चा भए। मैले पटक पटक भन्दैछु, पक्का सुपारी कच्चा सुपारी कच्चमच्च हो गई, पक्का सुपारी मुखलाल, कच्चा से सङ्गत हो गई आज दिन दिन गाल। पहिलो त मिसफायर भयो नि त, हो कि होइन?
ज्ञानेन्द्र शाह त आफ्नो मान्छे को हो, पराई मान्छे को हो, त्यो पनि चिन्नुहुन्न भन्छन्।
कुरा सुन्नुहोस्, कुरा सुन्नु, त्यो कुरा सुन्नुहोस् न। मिसफायर भयो, मिसफायर भएको हुनाले बहुदल होइन गणतन्त्र आयो, मिसफायर भयो नि, त्यो पनि हामीले भन्न सक्नुपर्छ। तर अब मिसफायर हुनु हुँदैन, अब मिसफायर हुनु हुँदैन। राजाको कामै राजनीति हो, राजाको पनि आफ्नै नेटवर्क होला,
पक्का छ नेटवर्क?
आफ्नै नेटवर्क होला, किन राजाको कामै राजनीति हो भने बाख्री बुढिया नातिहरू त राजनीति गर्छन्, काफल बेच्ने कागती बेच्नेहरू त राजनीति गर्छन् भनेदेखि राजाको छोराले राजनीति जान्दैन। बाघको बच्चा डमरू र स्यालमा फरक हुन्छ नि त, हुन्छ कि हुँदैन?
सबै त्यस्तै हुन्छ नि त, जन्मकै आधारलाई मात्र हामीले चाहिँ।
त्यो भइहाल्छ, किनभने त्यो चाहिँ आफ्नो चाहिँ परम्पराले, त्यो परम्पराले त्यो हुने हो, त्यो शक्तिले हुने हो, दैवी शक्तिले हुने हो। कुनै कुनै फलहरू कुहिन्छन्, कुनै कुनै बोटमा फुलै फुल्दैन, फुल फुले पनि झर्छ, कचिला आए पनि झर्छ, त्यो चाहिँ अर्कै कुरा हो। तर त्यत्तिकै कोही मान्छे चाहिँ म राजा हुन्छु भन्दैमा राजा हुन पाउने होइन, म राजा हुन्न भन्दैमा चाहिँ राजा नहुने होइन। किन राजवंशको चाहिँ परम्परा श्रीमान ज्ञानेन्द्र, युवराज पारस र नवयुवराज हृदयेन्द्र त अवश्य राजा हुन्छ। मैले अहिले फेरि दोहोऱ्याएर भन्छु, नव युवराज पारसले पनि के कर्म संस्कार गर्नुपर्छ, युवरागी हिमानीले पनि के व्रत उपवास गर्नुपर्छ, अनि युवराज पारस पनि जोडे है राजा हुन सक्छ भने, राजा हुन्छ भनिनँ मैले, राजा हुन सक्छ, त्यो मैले कसैलाई बाइपास गरेको होइन।
हजुर हजुर, हस् डाक्टर साहब, अब यो जेठ 15 पनि नजिकिँदै छ, के हुन्छ परिस्थिति त्यसपछि हामी फेरि कुराकानी गर्छौँ।
हजुर हो, हजुर होइन। अब गोरखनाथ, गोरखकाली, वज्रभैरव, पशुपति गुहेश्वरी, आज पशुपति र गुहेश्वरीको त पूजा भएकै छैन, सखडा भगवतीको पूजा भएको छैन, गढीमाईको पूजा भएको छैन। म अब हिँड्छु नि, जेठको चाहिँ 10 गतेभित्र सबै म घुमेर आउँछु म, किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुँदैन, त्यो अभियानमा म छु।
त्यसमा ज्ञानेन्द्रको केही योगदान चाहिँदैन,
यो त जनताले गर्ने हो नि त, किनभने जनताले राजाको महसुस गरे, जनताले राजाको महसुस गरेको हुनाले शक्ति सञ्चय ल है भनेर हिँड्ने हो,
शक्ति मार्फत नै राजा ल्याउने हो,
शक्ति मार्फत नै राजा ल्याउने हो। भने आन्दोलन गर्नेहरूले आन्दोलन गरिराखुन्, त्यसमा मेरो आपत्ति छैन। त्यसको सफलताको कारण के अरे म आफ्नो अभिव्यक्ति जारी गर्छु। तर म के भन्छु भने आन्दोलन गर्नै पर्दैन, घोषणा गरिदिए भइहाल्छ। म त त्यस्ता पो पुगेँ त।
कर्म गर्नु पर्दैन होला त।
कर्म गर्न पर्दैन, आन्दोलन गर्न पर्दैन, ढुङ्गा हान्न पनि पर्दैन, पुलिससँग जोरी खोज्न पनि पर्दैन, 15 गतेको दिन घोषणा गरिदिएपछि जय जयकार भइहाल्छ, सिद्धियो कुरा। यो गफ होइन, यो गफको कुरा होइन हो त, सजिलो कुरा हो यो।
अनि बडो सजिलो कुराकानी गर्नुभयो फेरि तपाईँले।
किनभने कुनै पनि नेपालीलाई कुनै किसिमको चोट नलागोस् भनी बसिएको छ नि त।
आन्दोलन गर्नै पर्दैन, त्यति घोषणा गरिदिए भइहाल्छ। ल घोषणा हुने भयो भने 25 गते पोखराबाट यहाँ सवारी हुँदा जति मान्छे ओहिरिए नि आफ्नो खर्च खाएर आउँछ, पचासौँ लाख मान्छे आफ्नो आफ्नो खर्च खाएर, कसैले खर्च दिन पर्दैन। किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्यातम इदम सर्वं त्रैलोक्यम सचराचरम भनेको छ। अन्तर्राष्ट्रिय परिवेश मिलेको छ। भारत समस्यामा छ। अब भारतमा त यता काश्मीरतिर समस्या, पाकिस्तानतिर युद्ध, उता अरुणाचलतिर अब चीनसँग युद्ध हुन्छ त्यहाँ। त्यस कारणले बाबै ल पशुपतिनाथ, ल श्रीपाद ज्ञानेन्द्र तिमी नै हो राजा, बाध्य भएर चाहिँ शरणागत आउनुपर्छ। हिन्दू राष्ट्र होइन, हिन्दू आदि राज्य तिमी नै हो हाम्रो अधिपति भन्न आउनुपर्छ।
काल्पनिक कुरा होइन यो,
काल्पनिक कुरा होइन, मनको लड्डु पनि होइन, यो वास्तविक कुरा हो। आन्दोलन गर्नै पर्ने, घोषणा गरिदिने भइहाल्छ। पचासौँ लाख मान्छे आफ्नो खर्च खाएर आउँछ।
पत्याउँदैनन् फेरि नेपाली जनताले। प्रतिक्रिया त तपाईँले पनि हेरिरहनु भयो होला सामाजिक सञ्जालमा।
नपत्याएर पो मलाई चाहिँ यो त जगमा त रहको मान्छे हो, यो त सिआइएको मान्छे हो, यसले ज्ञानेन्द्र के अरे बाइपास, श्रीमान ज्ञानले बाइपास गरेर चाहिँ हृदयेन्द्रलाई राजा बनाउन खोजेको छ। त्यहाँ गोर्खा दरबारको फुल अक्षता किन दरबारमा लगेनौ, त्यस्तै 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 जसरी हुन्छ मेरो बेइज्जत गराउन खोजेको छ। तर त्यो तुच्छ कुरामा मैले केही ध्यानै राखेको छैन। र अनि फेरि जब श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भयो भनेपछि मेरो अथवा हाम्रो च्याप्टर क्लोज हुन्छ, हाम्रो दायित्व पुरा भयो। त्यसपछिको च्याप्टर श्रीमान ज्ञानेन्द्रको आफ्नै च्याप्टर ओपन हुन्छ। श्रीमान ज्ञानेन्द्रको च्याप्टरमा हाम्रो कुनै हकदाबी हुँदैन, हाम्रो चासो पनि हुँदैन, हकदाबी पनि हुँदैन।
ए
त्यो श्रीमान ज्ञानेन्द्र आफ्नो विवेक हो। त्यो कुरा पनि मैले प्रश्न बनाउँछु।
हस्, अत्यन्त आभारी छु।
हस् हस्
यसपटक निकै लामो समयपछि हजुर समक्ष कुराकानी गर्ने अवसर जुर्यो। यो महत्त्वपूर्ण समय दिनुभयो, विचार प्रष्टका साथ राखिदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु।
हस् हस्, ल ल, सबैको जय कल्याण होस्।